नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै छोटो जानकारीका लागि म फेसबुक लाइभमा तपाईँहरूसँग जोडिएको छु। एकदमै छोटकरीमा आजको कार्यक्रमको एउटा रिपोर्ट यस्तो अचम्म लाग्दो रिपोर्ट छ कि त्यसको अन्तिम तयारीमा हामी छौँ। विशेष गरेर विद्यार्थी नेताहरूले हेर्नै पर्ने र विद्यार्थी राजनीतिमा लागेकाहरूले हेर्नै पर्ने रिपोर्ट छ। साथसाथै विद्यार्थी सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठनका माओ पार्टीहरूले र तिनका नेताहरूले हेर्नै पर्ने एउटा विषय छ। एकातिर विद्यार्थीहरूलाई आन्दोलन गर्न उक्साउने र अर्कातिर कलेज म्यानेजमेन्टसँग पैसाको बार्गेनिङ गरेर पैसा लिने एउटा यस्तो घिनलाग्दो खेलको पर्दाफास आजको कार्यक्रममा गर्न गइरहेको छ। भक्तपुर टेक्निकल कलेजले मा भएको यो घिनलाग्दो खेलको एउटा गजबको स्टिङ अपरेसन आजको कार्यक्रममा छ। विशेष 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 रिपोर्ट छ तपाईँहरूलाई आज बताउन गइरहेका छौँ। आजकै कार्यक्रममा निर्मला पन्त हत्या बलात्कारको आरोपमा समातिएका, बयान लिइएका दुई व्यक्तिहरूसँगको कुराकानी छ। दुवैजना हाम्रो कार्यालयमा आएका छन् र ती दुवै व्यक्तिहरूलाई जबरजस्ती कसरी हत्याको आरोप स्वीकार गर्न लगाइयो त्यसको बयान हाम्रो कार्यालयमा आएर दुई युवाहरूले दिएका छन्। सामान्य चोरी चकारी गर्ने यी सामान्य व्यक्तिलाई कसरी हत्या र बलात्कार जस्तो जघन्य अपराधको भारी बोकाउन खोजियो, कस्ता प्रपञ्चहरू रचिए, त्यसबारे आज तपाईँले थाहा पाइसक्नु भएको छ। तर हाम्रो कार्यक्रम मार्फत थप जानकारी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। आजको कार्यक्रममा विभिन्न फलोअपहरू पनि आजकै कार्यक्रममा रहेका छन्। एउटा सुधार गृहको हामीले स्टिङ अपरेसन गरेसँगै अर्को सुधार गृहमा पनि धेरै मानिसको उद्धार आज नै भएको जानकारी आएको छ। विविध विषयहरू छन्। कार्यक्रमको लागि स्टुडियोतर्फ जाने समय भइसकेको छ। कार्यक्रमको अन्तिम तयारीमा हामी छौँ। त्यसले गर्दा सबै विषयहरू म यहाँ बताउन समर्थ छैन, असमर्थ छु। तर दर्शकहरूलाई आजको कार्यक्रम नछुटाउन हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विशेष गरेर विद्यार्थी नेताहरूले कलेज म्यानेजमेन्टसँग कसरी पैसा असुल्छन् र विद्यार्थीहरूलाई आन्दोलन गर्न कक्षाबाट निकालेर कसरी भड्काउँछन्, यो घिनलाग्दो खेल शैक्षिक क्षेत्र, विशेष गरेर यो टेक्निकल कलेज हो, यो भक्तपुर टेक्निकल कलेजको एउटा घिनलाग्दो पाटोको बारेमा कुराकानी गर्दछौँ। र विद्यार्थी नेत्री, विशेष गरेर यो सङ्गठनसँग सम्बन्धित, राजनीतिक दलसँग सम्बन्धित विद्यार्थी नेत्रीसँग पनि आज यसबारेमा सिधा कुरा गर्नेछौँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र ताकि आजको कार्यक्रम दर्शकहरूले नछुटाउनुहोस्। नमस्ते।